आज हामी उ वर्ण सिक्नेछौँ। उ वर्णबाट बनेका शब्द सुनेर उच्चारण गर्नेछौँ। तपाईहरू पनि सिक्नका लागि तयार हुनुहोस् है। आज हामी कक्षा 1 नेपाली विषय पाठ 6 मा आधारित भएर क्रियाकलाप गर्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि उर्मी हास्न थालिन् कविता गाउनका लागि तयार हुनुहोस् है। विद्यार्थीहरू हेर्नुहोस् त, यहाँ उर्मीले हातमा उखु समाउँदै उदयलाई हेर्दै मुसु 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 हाँस्न लागिरहेकी छन्। अब उर्मी हाँस्न थालिन्। किन होला? हामी कविता सुन्दै कविता गाउँदै हामी जान्नेछौँ। यस कवितालाई म लयमा गाउनेछु। मैले गाएको तपाईहरू सुन्नुहोस् अनि तपाईहरू पनि म सँगसँगै गाउनुहोस्। उषासँग खेल्न पाई उमा परिन् दङ्ग, उषासँग खेल्न पाई उमा परिन् दङ्ग, उदयलाई साथ लिई हिँडिन् उसैसँग, उदयलाई साथ लिई हिँडिन् उसैसँग। अब यो भाकामा तपाईहरूले सँगसँगै गाउनुहोस् है। म फेरि माथिबाट दोहोऱ्याउँछु। उषासँग खेल्न पाई उमा परिन् दङ्ग, उदयलाई साथ लिई हिँडिन् उसैसँग, उनी लागिन् उतातिर उखु खान भनी, उषालाई साथ दियो उदयले पनि, उषालाई साथ दियो उदयले पनि। खानलाई एउटा उखु उपहार पाए, आपसमा बाणी चुणी मिठो मानी खाए। उखु खाँदा ऊर्जा मिल्यो उसमा नाच्न थालिन्, आओ गाओ गीत भन्दै उर्मी हाँस्न थालिन्, आओ गाओ गीत भन्दै उर्मी हाँस्न थालिन्, उर्मी हाँस्न थालिन्। आहा, कति रमाइलो भयो विद्यार्थीहरू। उर्मी किन हाँस्न थालेकी रहेछन् त? शाबास, ठिक भन्नुभयो। उखु खाँदाखेरि ऊर्जा मिल्यो अनि उसमा नाच्न थालिन्, अनि उनीहरू सँगसँगै अब गीत पनि गाउँ नाच्न पनि थालौँ भनेर उर्मी हाँस्न थालिन्। कति रमाइलो कविता। अब विद्यार्थीहरू, अब म तपाईहरूलाई अर्को कुरा सिकाउँछु। हेर्नुहोस् त, अहिले हामीले गाएको कविता उर्मी हाँस्न थालिन् भन्ने कवितामा हेर्नुहोस् त, यहाँ एउटा ठुलो उ वर्ण छ। फेरि भन्नुहोस् त, उ। अब यस्तो उबाट चाहिँ कुन कुन शब्द बनेका रहेछन्, कहाँ कहाँ उ रहेछ, अब कविता गाउँदै उ वर्ण चिन्दै गरौँ। हस् ल। उषासँग खेल्न पाई उमा परिन् दङ्ग। यो कवितामा हेर्नुहोस् त, उ कहाँ छ? उषा, उ। उषासँग खेल्न पाई उमा परिन् दङ्ग, उमा मा पनि उ छ। उदयलाई साथ लिई, उदयमा पनि उ छ। हिँडिन् उसैसँग, उसैमा पनि उ छ, उसैसँग उ। उदयलाई साथ लिई हिँडिन् उसैसँग, उनी लागिन् उतातिर, उनी उ, उनी लागिन् उतातिर, उतातिरमा पनि उ छ। उखु खान भनी, उखु उ, उखुमा पनि उ भयो। उषालाई साथ दियो उदयले पनि, उषा हेर्नुहोस् त, उषामा पनि उ छ। उषालाई साथ दियो उदयले पनि। उदयमा पनि उ छ। स्याबास, ठिक भन्नुभयो। अब अर्को कवितामा हेरौँ है त। खानलाई एउटा उखु उपहार पाए। हेर्नुहोस् त, उखु उ, उपहार उ। खानलाई एउटा उखु उपहार पाए, आपसमा बाँडी चुडी मिठो मानी खाए। अब अन्त पनि उ खोजौँ त विद्यार्थीहरू। उखु उ, कतिवटा उ रहेछ गर्नुहोस् त विद्यार्थीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा यस्तो उ रहेछ। विद्यार्थीहरू, अब अर्को पनि उ छ। कस्तो उ होला? हेर्नुहोस् त, कस्तो उ रहेछ? यस्तो पछाडि पुच्छर भएको। अब यो उबाट चाहिँ कस्ता कस्ता शब्दहरू रहेछन् अब हामी कवितामा खोजौँ है त। उखु खाँदा ऊर्जा मिल्यो उसमा नाच्न थालिन्। ऊर्जा, हेर्नुहोस् त, ऊर्जामा उ छ। ऊर्जा मिल्यो उसमा नाच्न थालिन्, उसमा उ। आउ गाउ गीत भन्दै उर्मी हाँस्न थालिन्। आउ, आउमा पनि दीर्घ उ छ। गाउ, गाउमा पनि दीर्घ उ छ। उर्मीमा पनि दीर्घ उ छ। कतिवटा उ रहेछ त? 1, 2, 3, 4, 5वटा दीर्घ उ रहेछ। उखु खाँदा ऊर्जा मिल्यो उसमा नाच्न थालिन्, आउ गाउ गीत भन्दै उर्मी हाँस्न थालिन्। आउ गाउ गीत भन्दै उर्मी हाँस्न थालिन्। उर्मी किन हाँस्न थालेकी रहेछन् त्यो पनि जान्नुभयो। अब हामी अर्को क्रियाकलाप गर्छौँ, हेर्नुहोस् है त। यहाँ पनि के रहेछ त? उ, उ। अब पहिला हामी यो उबाट बनेको शब्द हेर्छौँ है त। के रहेछ त पहिला? उषा, उ। अर्को शब्द हेर्नुहोस् त, उमा, उ। उदय, उ। उखु, उ। उपहार, उ। उनी, उ। उसैसँग, उ। उता, उ। अब यो उबाट अथवा यो दीर्घ उबाट चाहिँ कुन कुन शब्द बनेका रहेछन् अब खोजौँ है त। हेर्नुहोस् त, ऊर्जा, उ। उष्मा, उ। गाउ, उ। उर्मी, उ। कतिवटा उ रहेछन् त विद्यार्थीहरू? फेरि गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8वटा चाहिँ यो ह्रस्व उ रहेछ। 1, 2, 3, 4वटा चाहिँ दीर्घ उ रहेछ। अब तपाईहरूले उबाट बनेका शब्द पनि जान्नुभयो होइन त? हो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आज तपाईहरूले उर्मी हाँस्न थालिन् कवितामा आधारित भएर उ वर्णबाट बनेका शब्दहरूको बारेमा धेरै कुरा सिक्नुभयो। तपाईहरूले उ वर्णलाई चिन्नुभयो, उ वर्णलाई उच्चारण गर्नुभयो, उ वर्ण बनेका शब्दहरू पनि उच्चारण गर्नुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। नमस्कार।